कुनै समय भोटको नुन लिन जाने फलाक नाकाबाट त्रिदेशीय व्यापार हुन्थ्यो। दोलखाको बिगु गाउँपालिका 1मा पर्ने फलाक नाकाबाट हुने व्यापारको राजस्व उठाउन 2025-26 सालमा लामाबगरमा भन्सार कार्यालय राखिएको थियो, त्यो अझै छ। हाल उक्त नाका चिनिया पक्षले नै खुलाउने तयारीमा छ, जसका लागि चिनिया पक्षले रोङसियामा बजार बसाल्ने काम गरिरहेको छ। चैत दोस्रो साता रोङसियामा भएको सीमा बैठकमा चिनिया पक्षले आफूहरूले परम्परागत व्यापारिक नाका खुलाउन पूर्वाधार तयारीको काम अन्तिम चरणमा रहेको र नेपालतर्फ कस्तो तयारी छ भन्ने जिज्ञासा राखेको थियो।
व्यापारलाई पनि हिजोको दिन परम्परागत रूपमा सञ्चालित व्यापारहरूलाई अहिले नियमितता दिनुपर्छ भन्ने कुराहरू चाहिँ उठिरहेको अवस्था चाहिँ छ। त्यो तर्फबाट भन्दा नि चिनिया पक्षले चाहिँ नि त्यो तरिकाको चाहिँ नि व्यापारहरू गर्नुपर्दछ, हामीले केही भौतिक पूर्वाधार पनि तयार गरिसकेका छौँ भूकम्प पछाडि भनेर चाहिँ भनिरहेको अवस्था चाहिँ छ।
परम्परागत व्यापारलाई निरन्तरता दिने भनेपछि नेपाली व्यवसायी उत्साहित बनेका छन्। चिनिया पक्षले यो नाका खुलाउने भनिरहँदा नेपालतर्फ भने पूर्वाधारको काम निकै सुस्त छ। जम्मा 3 किलोमिटर सडक छिचोलेपछि चिनिया नाका पुग्न सकिने अवस्था छ, तर काम सुस्त छ।
यतिखेर चिनिया सरकारले पनि चासो देखाएको समय छ। यो समयको नेपाल सरकारले पक्कै पनि फाइदा लिनुपर्ने देखिन्छ। हामीले छिटोभन्दा छिटो सडक सञ्जाल चाहिँ त्यहाँसम्म जोड्न सकियो र त्यहाँ आवश्यक पूर्वाधारहरूको विकास गर्न सकिसकेपछि एउटा कुरा चाहिँ हामीले आयात मात्रै होइन, त्यहाँ हामीले हाम्रा उत्पादन भएका वस्तुहरू पनि त्यहाँ बिक्री पनि गर्न सकिने भयो। र अर्को कुरा चाहिँ मुख्य कुरा त्यो भेगबाट हजारौँको सङ्ख्यामा पर्यटकहरू हामीले चाहिँ नेपाल हुँदै चाहिँ भारत जाने या नेपालको चाहिँ हिम दृश्य लगायत थुप्रै धार्मिक स्थलमा पनि ती खालका पर्यटकहरूको चहलपहल हुँदाखेरि दोलखाको विकासमा चाहिँ यसले अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने थियो।
चाइनादेखि नेपाल हुँदै भारत जाने सबभन्दा छोटो दूरीको चाहिँ सडक सञ्जालबाट जोडिँदै गर्दा हामी दोलखाली दोलखाका व्यापार व्यवसायीहरू त लाभान्वित पनि हुनेछन्। एकदम यो छिटो हुनुपर्छ भन्ने विषयमा अत्यन्तै चासो राखेर बसेका छन्, तर सबभन्दा पहिला सरकारले ध्यान दिनु पर्यो यो विषय।
चिनिया पक्षले त्रिदेशीय व्यापारिक मार्ग निर्माणको चासो राखेर धमाधम पूर्वाधार बनाइरहे पनि नेपालतर्फको भन्सार सीमा प्रशासन र बिओपी त्यस क्षेत्रमा कहिले बन्छ अझै यकिन छैन। फलाकबाट दोलखा हुँदै मधेस प्रदेश र भारत छुने छोटो मार्ग 3 किलोमिटर सडक छिचोल्ने पूर्वाधारको कामको कहिले सुरु हुन्छ यकिन छैन। चिनिया पक्षले पुरानो परम्परागत व्यापारिक मार्ग खुलाउने चासो राखेर पूर्वाधार तयार पार्दा नेपालतर्फ भने अझै अन्यल छ। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, दोलखा।